हामी जीवन उपयोगी सिप र व्यवहार कुशल सिपलाई जोडेर छलफल गरिरहेका छौँ। जीवन उपयोगी सिप भन्ने बित्तिकै दैनिक जीवनका समस्या समाधानमा आधारित हुने सिप हो। यो अलिकति साझा प्रकृतिको हुन्छ, साझा तरिकाबाट अगाडि बढ्छ। यो दैनिक जीवन सञ्चालनका लागि नभई नहुने सिप हो भनेर हामी भन्न सक्छौँ। त्यो चाहिँ भयो जीवन उपयोगी सिपको कुरा। यस्तै गरी अर्को दोस्रो सिप रहेको छ व्यवहार कुशल सिप। त्यसो भए हामी हेर्न सक्छौँ व्यवहार कुशल सिप चाहिँ के हो त भन्ने सन्दर्भमा। अब हामीले लाइफ स्किललाई अलिकति कडा खालको पनि भन्न सक्छौँ, किनभने यो परिवर्तित नहुने, जे छ त्यही स्वरूपमा रहने भनेर पनि हामी भन्न सक्छौँ। दोस्रोमा छ व्यवहार कुशल सिप। सफ्ट स्किल, व्यवहार कुशल सिप। यसलाई तपाईँको सिलेबसले सामान्य व्यावसायिक सिप पनि भनेको छ है। यसको नाम हेर्नु होला, सामान्य व्यावसायिक सिप, सामान्य व्यावसायिक सिप, नरम सिप। अब यो चाहिँ 21औं शताब्दीमा जोडिएको छ, 21औं शताब्दीको सिप। ठिक छ। यसलाई हामीले समतलीय सिप पनि भन्न सक्छौँ अथवा आधारभूत सिप पनि भन्न सक्छौँ, यसलाई रोजगारमूलक सिप पनि भन्न सक्छौँ। ठिक छ, समतलीय सिप, रोजगारमूलक सिप, रोजगारमूलक सिप। हामी यति धेरै नामले चिन्न सक्छौँ व्यवहार कुशल सिपलाई। सामान्य व्यावसायिक सिप भने पनि अथवा व्यावसायिक सिप भने पनि, सफ्ट स्किल भने पनि यो सबै भन्नु एउटै हो। यसलाई हामीले दैनिक जीवनभन्दा अलिकति फरक तरिकाले हेरौँ। जस्तै यो चाहिँ व्यक्ति केन्द्रित हुन्छ, परिस्थिति भन्दा नि यो चाहिँ पूर्ण रूपमा व्यक्तिसँग केन्द्रित हुने गर्दछ, किनभने त्यो व्यक्तिले अरूसँग कसरी सञ्चार गर्छ, कसरी सहकार्य गर्छ र उसले आफ्नो व्यावसायिक जीवनलाई कसरी सफल बनाउँछ, अरूभन्दा आफूलाई कसरी पृथक देखाउन सक्छ, त्यस्तो सिपलाई हामी सामान्य व्यावसायिक सिपसँग जोडेर हेर्न सक्छौँ। तपाईँलाई एउटा म सानो इक्जाम्पल दिन्छु। हाम्रो गाउँघरमा एउटा उखान छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। हो त बोल्नेको पिठो बिक्छ, बिक्नुपर्ने त चामल थियो नि त। बोल्नेको पिठो बिक्छ भनेको मतलब त्यो जसले फरक तरिकाले प्रस्तुत गर्न सक्यो ऊ व्यावसायिक रूपमा सफल हुन्छ। जसले जे कन्टिन्यू गरेको छ त्यही कन्टिन्यू गर्नुभन्दा त्यसलाई फरक तरिकाले प्रस्तुत गर्ने बित्तिकै त्यो के हुन्छ, बिक्छ। भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, व्यावसायिक सिप भन्ने बित्तिकै अथवा यो सफ्ट स्किल भन्ने बित्तिकै व्यक्तिलाई अरूभन्दा फरक देखाउने र उसको पेसागत जीवनलाई फरक तरिकाले, पृथक तरिकाले उत्कृष्ट बनाउने सिपलाई हामीले व्यवहार कुशल सिप भन्न सक्छौँ। त्यसो भए व्यवहार कुशल सिप भनेको व्यावसायिक जीवनमा सफल बनाउने सिप, व्यावसायिक जीवनमा सफल बनाउने। यो विशेष गरी सहकार्य, अन्तर्क्रिया, ठिक छ, यो सहकार्य, अन्तर्क्रिया, समन्वय, नेतृत्वमा आधारित छ। यो नवीन अवधारणा पनि हो। नवीन अवधारणा भनेको नयाँ अवधारणा। यसले के गर्छ त भन्दाखेरि व्यक्तिलाई फरक तरिकाबाट अगाडि बढ्नलाई सहयोग पुर्याउने गर्दछ। ठिक छ। व्यवहार कुशल सिप भन्ने बित्तिकै त्यो उत्कृष्ट कार्य सम्पादन प्रस्तुत गर्ने कुरासँग जोड दिन्छ। ठिक छ। यसले के गर्छ, उत्कृष्ट कार्य सम्पादनमा जोड दिन्छ। उत्कृष्ट कार्य सम्पादनमा जोड दिन्छ। तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। कम्प्युटर चलाउन सक्नु जीवन उपयोगी सिप, ठिक छ। कम्प्युटर, सामान्य कम्प्युटर चलाउन सक्नु व्यवहार कुशल सिप होइन, त्यो जीवन उपयोगी सिप।
तर त्यही भित्र गएर उत्कृष्ट डिजाइन गर्न सक्नु चाहिँ व्यवहार कुशल सिप। ठिक छ, उत्कृष्ट डिजाइन त जो कोहीले गर्न सक्दैन नि त। भनेपछि जो कोहीले गर्न नसक्ने कुरालाई गर्नु नै यहाँ के हो त? व्यवहार कुशल सिप हो। त्यो व्यवहारसँग लैजाने कुरासँग, ठिक छ, ज्ञान सिपलाई व्यवहारमा परिवर्तन गर्ने कुरासँग जोड दिन्छ। हाम्रो विद्यालय तहमा व्यवहार कुशल सिपलाई कुन तहमा जोड दिएको छ अथवा कुन कक्षामा जोड दिएको छ भन्दाखेरि नोट भनेर लेख्नु होला, कक्षा 1-3 व्यवहार कुशल सिपमा आधारित छ। कक्षा 1-3 चाहिँ हाम्रो विद्यालय तहमा व्यवहार कुशल सिपमा आधारित छ। तिनीहरूको व्यावसायिक जीवन सफलता गर्ने भन्दा पनि पढेका कुरा व्यवहारमा लैजाने कुरामा बढी जोड दिएको छ। दैनिक जीवनका वास्तविक समस्यालाई चाहिँ अब समाधान गर्दै अब उनीहरूले के गर्ने त त्यसलाई चाहिँ फरक तरिकाले अगाडि बढ्ने कुरासँग, भनेपछि कुनै पनि पेसा विशेष क्षेत्रसँग विशेष ज्ञान सिप दक्षता दिने कुरासँग जोडिएर आउने गर्दछ। अब त्यस्ता खालका व्यवहार कुशल सिप कतिवटा समावेश गरिएको छ त भन्दाखेरि विद्यालय तहको कक्षा 1 देखि 3 कै हामी कुरा गर्दैछौँ। व्यवहार कुशल सिप कतिवटा छन् भन्नुहोस् त? व्यवहार कुशल सिप 5वटा रहेका छन्। ठिक छ, 5वटा व्यवहार कुशल सिप। अब यी प्रत्येक 5वटा भित्र फेरि के छन् त? आफ्ना आफ्नै सेक्टर छन्। त्यसरी हेर्ने भने 29वटा उप छन्, 29वटा उप व्यवहार कुशल। जम्मा कति भन्यो भने 5वटा। के के हुन् त भन्दा सोचाइ सिप, नागरिक सिप, सोचाइ सिप, नागरिक सिप, व्यक्तिगत सिप, अन्तर्व्यक्तिगत अथवा अन्तर्वैयक्तिक भन्दा है, यसमा केही फरक छैन, अन्तर्व्यक्तिगत सिप, बहुसाक्षरता। यसरी चाहिँ व्यवहार कुशल सिप 5वटा रहेका छन्। ठिक छ। अब यहाँ व्यवहार यो बहुसाक्षरता सिपलाई सूचना प्रविधि तथा बहुसाक्षरता सिप भनेर पनि भन्ने गरेको हामी पाउने गर्दछौँ। भोलि तपाईँलाई प्रश्न सोधिहाल्यो भने विद्यालय तहमा कुन तहसम्म व्यवहार कुशल सिपलाई विशेष जोड दिएको छ भन्यो भने कक्षा 1-3 सम्म भन्नु पर्यो। अनि कक्षा 1-3 सम्म कतिवटा व्यवहार कुशल सिपमा चाहिँ केन्द्रित छ भन्दाखेरि 5वटा भन्नु पर्यो। पर्ने कुन भन्दा यी 5वटा पर्छन्, सोचाइ, नागरिक, व्यक्तिगत, अन्तर्व्यक्तिगत, बहुसाक्षरता, यी 5वटा चाहिँ पर्छन्। अब यसको सूत्र लगाएर त्यस्तो कन्ठ गरिराख्नु पर्दैन, ठिक छ, नत्र सोना बे अब यस्तो सूत्र लगाएर आउनुपर्छ पर्दैन, बुझिहाल्नुहुन्छ। सोच्ने नागरिकले, अनि त्यो व्यक्ति बन्ने, अरूसँग सम्बन्धित हुने र बहुसाक्षरता धेरै सिपहरू जोड्ने, यी प्रत्येकभित्र आफ्ना 4वटा 5वटा छन्, जम्मा 29वटा चाहिँ व्यवहार कुशल सिपका चाहिँ उपसक्षमताहरू हुन्। ठिक छ, बुझिन्छ? के छ साथीहरू, बुझ्दै हुनुहुन्छ? यसो कमेन्ट गर्नुहोस् त ल, फेरि सरले बोल्नै दिनु भएन भन्नु होला। भन्नुहोस् त ल। ल ठिक छ नि प्रभु, ओके प्रभु, गुड, ल डन, त्यसो भए डन। अब अझै पनि क्लियर हुनु भएको छैन भने म थोरै स्लाइडबाट जोड्छु, ठिक छ। अझै पनि तपाईँको कन्सेप्ट क्लियर गर्नको लागि म थोरै यो कुरा चाहिँ स्लाइडबाट जोड्ने कोसिस गर्छु, ठिक छ। प्रश्न कस्तो सोध्छ, कस्तो प्रश्न सोध्न सक्छ हामी क्लासको अन्तिममा हेर्नेछौँ। तथापि पनि साथीहरूले कन्सेप्ट चाहिँ एकदम क्लियरसँग राख्नुभयो भने बुझ्नलाई एकदम सजिलो हुन्छ। थोरै हामी स्लाइडबाट पनि प्लस इन्फर्मेसन राख्नेछौँ। बुझ्न त यति भयो, तपाईँले लगभग कन्सेप्टलाई बुझ्नुहुन्छ।
यहाँनिर हेर्नुहोस् त, जीवन उपयोगी सिप। सुरुमा विषयवस्तु छ जीवन उपयोगी सिप। जीवन उपयोगी सिप भन्ने बित्तिकै व्यक्तिलाई दैनिक जीवनमा आइपर्ने विभिन्न चुनौती, समस्या र मागहरू भनेको त समस्या समाधानसँग जोडिने कुराहरू, त्यसलाई प्रभावकारी रूपमा जुझ्न र स्वस्थ, सन्तुलित तथा सफल जीवन बिताउनलाई मद्दत गर्ने क्षमताहरूको समूह हो। भनेपछि जीवनलाई सफल बनाउनका लागि आवश्यक पर्ने अथवा जीवनयापन गर्ने सन्दर्भमा नभई नहुने सिपहरूको सन्दर्भलाई हामीले के भन्यौँ? जीवन उपयोगी सिप भनेर। अब व्यवहार कुशल सिप चाहिँ के हो त भन्दा व्यवहार कुशल सिप भनेको काम गर्ने सन्दर्भमा, सामाजिक परिवेशमा अरूसँग अन्तर्क्रिया गर्न, अरूसँग सहकार्य गर्न, सफल हुनका लागि, त्यसै गरी व्यक्तिगत र सामाजिक दक्षता, सञ्चार क्षमताहरूको समूह। यो सिपलाई हामी मानवीय सिप, मैले अघि नै पनि भनिसकेँ, अन्तर्वैयक्तिक सिप पनि भन्न सक्यौँ हामीले, व्यक्तिगतसँग पनि जोडिन्छ तर अन्तर्वैयक्तिक विशेष भन्न सक्छौँ हामी, 21औं शताब्दीको सिप पनि भन्छौँ। यसरी लाइफ स्किललाई सपोर्ट गर्ने भनेको सफ्ट स्किलले हो। जीवन उपयोगी सिपलाई पूर्ण बनाउने मुख्य भूमिका सफ्ट स्किलको हुन्छ। मैले अघि नै पनि भनिसकेँ, सुरुमा लाइफ स्किल थियो, पछि त्यसलाई हामीले विभाजन गरेर टुक्रा गरेर सफ्ट स्किल छुट्टै निकालेको हो। जस्तो सिँगै दहीबाट पछि नुहाउने घिउ निकाले जस्तै लाइफ स्किल छँदै थियो, त्यहाँबाट हामीले छुट्याएर विशेष भनेर चाहिँ सफ्ट स्किल निकालेको हो। त्यही भएर लाइफ स्किललाई सपोर्ट गर्ने, लाइफ स्किललाई पूर्ण बनाउने काम चाहिँ सफ्ट स्किलको हुन्छ। ठिक छ। त्यसो हो भनेदेखि मैले अघि नै पनि भने, कम्प्युटर चलाउन सक्नु जीवन उपयोगी सिप हो। कम्प्युटरमा पनि जुममा सहभागी हुनु भनेको त्यसको विशेष प्रयोग गर्न सक्ने सिपलाई चाहिँ हामीले के भन्यौँ त? व्यवहार कुशल सिप भन्यौँ। त्यसो भए जीवन उपयोगी सिपलाई हामीले फेरि पनि तुलना गर्न सक्छौँ यहाँनिर। दैनिक जीवनका समस्या समाधान गर्ने, ठिक छ, निर्णय लिन सक्ने बनाउने कुरा, मान्छेलाई आत्मनिर्भर बनाउने, आत्मविश्वासी बनाउने कुरा हो। यसले मानसिक, भावनात्मक र सामाजिक विकासमा सहयोग पुर्याउँछ भने व्यवहार कुशल सिपलाई हामीले सफ्ट स्किल अथवा अन्तर्वैयक्तिक मात्रै पनि भन्न सक्यौँ एउटा छान्दाखेरि। त्यसो भने व्यवहार कुशल सिप चाहिँ अन्य व्यक्तिसँग राम्रो सम्बन्ध कायम राख्ने, सहकार्य गर्ने, सामाजिक रूपमा चाहिँ प्रभावकारी तरिकाले प्रस्तुत हुने कुरा हो। मैले अघि नै भने अरूभन्दा पृथक र परिष्कृत फरक तरिकाबाट प्रस्तुत हुने सिपलाई चाहिँ हामीले व्यवहार कुशल सिप भन्यौँ। भनेपछि व्यवहार कुशल सिपले समूहमा काम गर्ने, समूहसँग सहकार्य गर्ने, सफल सामाजिक सम्बन्ध राख्ने। व्यवहार कुशल सिपले चाहिँ सामाजिक रूपमा चाहिँ प्रभावकारी बनाउने गर्दछ। त्यसो भए यी दुईटा बिचको थोरै भिन्नता हेरौँ है त। जीवन उपयोगी सिप व्यक्तिगत स्तरमा उपयोगी छ, आत्मनिर्भरता, आफूले आफूलाई विकास गर्ने कुरामा सम्बन्धित छ भने व्यवहार कुशल सिप चाहिँ सामाजिक स्तरमा बढी केन्द्रित छ, समूहसँग, सहकार्यसँग, सहकर्मीसँग बढी केन्द्रित हुन्छ। ठिक छ। जीवन उपयोगी सिप चाहिँ दैनिक जीवनका समस्या समाधान गर्न व्यक्ति आफ्नो समस्यासँग जोड्नु भयो भने व्यवहार कुशल सिप चाहिँ अन्य व्यक्तिसँग राम्रो सम्बन्ध राख्ने, सहकार्य गर्ने। जस्तै जीवन उपयोगी सिपमा आफ्नो जीवनलाई चाहिँ अगाडि लैजान निर्णय लिने कुरा, समस्या समाधान गर्ने कुरा, आफूले आफूलाई व्यवस्थित गर्ने कुरा जीवन उपयोगी सिप हो भने व्यवहार कुशल सिप चाहिँ सहयोग, प्रभावकारी संवाद, सुनवाई, समन्वयका पाटोमा जोडिन्छ। भनेपछि अब जीवन उपयोगी सिप चाहिँ व्यक्ति आफ्नो विकास हो भने व्यवहार कुशल सिप आफूसँगै समाजको पनि विकाससँग यो बढी जोडिन्छ। जीवन उपयोगी सिप चाहिँ व्यक्तिगत सशक्तिकरण, तनाव व्यवस्थापन लगायतका कुरामा जोडिन्छ भने व्यवहार कुशल सिप चाहिँ सामाजिक सञ्जालको प्रयोग, कार्यक्षेत्रमा नेतृत्वका कुरा, सहयोगका कुरा आदिमा जोडिन्छ। त्यसो भए जीवन उपयोगी सिप के होला त? जीवन उपयोगी सिपमा आत्मनियन्त्रण। म दुईटा उदाहरण दिन्छु, एउटा जीवन उपयोगी सिपबाट, अर्को व्यवहार कुशल सिपबाट। मैले किन यति धेरै यो विषयवस्तुलाई जोड दिएँ भन्दा यहाँबाट प्रश्न सोध्ने सम्भावना धेरै छ, त्यही भएर है सोधेको पनि छ, हामी अहिले हेरौँला। आत्मनियन्त्रण, आफूले आफूलाई नियन्त्रण गर्न सक्ने चाहिँ जीवन उपयोगी सिप। जस्तै रिस उठ्दा चिच्याएर बोल्ने बानी हुन्छ नि, शान्त भएर बोल्ने बानी गऱ्यो भने त्यो आत्मनियन्त्रण जीवन उपयोगी सिप हो क्या। निर्णय लिने कुरा, जस्तै म कुन विषय पढ्ने, आफूले आफ्नो कुरालाई निर्णय लिन सक्नु पर्यो। समस्या समाधान, साथीले होमवर्क बुझाउन नसकेको अवस्थामा शिक्षकसँग मिलेर समाधान गर्ने, जस्तो नजानेर गरेको छैन साथीसँग नभए शिक्षकसँग सोध्ने। तर कहिलेकाहीँ यही समस्या समाधान कुनमा पर्छ भन्दाखेरि फेरि कहिलेकाहीँ चाहिँ सफ्ट स्किलमा पर्छ पनि हामी भन्न सक्छौँ है। त्यो प्रश्न अप्सनको आधारमा भर पर्छ। समय व्यवस्थापन, स्व व्यवस्थापन, तनाव व्यवस्थापन आदि कुराहरू पर्छन्। जस्तो समयमा पढ्ने, समयमा खेल्ने, समयमा आराम गर्ने, सबै कुराहरू सेड्युलमा मिलाएर अगाडि बढ्ने कुरालाई जोड दिन्छ। जस्तो आत्मविश्वास, प्रस्तुतिकरण गर्ने कुरामा डर नमान्ने, आत्मविश्वास साथ बोल्ने, केही उदाहरण मात्रै दिएको, यस्ता सिपहरू पर्छन् भन्ने कुरामा जोड दिन खोजेको। व्यवहार कुशल सिप चाहिँ के होला त भन्दा सहकार्य गर्ने कुरामा, जस्तो समूहमा काम गर्ने, अरूका कुरा सुन्ने, आफ्नो कुराहरू राख्ने, प्रभावकारी सञ्चार र सम्प्रेषण गर्ने, जस्तो कुरा गर्दा स्पष्ट सभ्य भाषामा आफ्नो कुराहरू राख्ने, सहानुभूति, जस्तो साथी दुखी हुन्छ भने आफू पनि दुखी भएर चाहिँ त्यो सान्त्वना दिने, कोही खुसी हुन्छ भने उसको खुसीमा आफूले पनि खुसी मानिदिने, आभार व्यक्त गर्ने, धन्यवाद भन्ने, ठिक छ, शुभेच्छा प्रकट गर्ने, जस्तो द्वन्द्व समाधान, द्वन्द्व व्यवस्थापन गर्ने कुरासँग जोडिन्छ। जस्तो झगडा पऱ्यो भने दुई पक्षलाई राखेर चाहिँ समाधान गरिदिने, भनेपछि अलिकति कोअर्डिनेसनको भूमिका चाहिँ व्यवहार कुशल सिपमा देखिने गर्दछ। म एउटा प्रश्न साथीहरूलाई यहाँनिर राख्छु, कतिको बुझ्नु भएको छ कन्सेप्ट भन्ने कुरालाई मात्रै जोडेर यता। व्यवहार हेर्दा सजिलो प्रश्न छ, हेर्दाखेरि सजिलो छ है, मैले भनिहालेँ, हेर्दालाई एकदमै सजिलो लाग्छ, तर यो प्रश्न गाह्रो छ है। दुईटामा कि ए हो कि डी हो, यही दुईटामा पनि कन्फ्युज। ठिक छ, कि ए हो कि डी हो। अब यहाँ बुझ्नुहोस्, अब यहाँ बुझ्नुहोस् है, यो व्यवहार कुशल सिप भन्ने कुराले, व्यवहार कुशल सिप भन्ने कुराले एउटा मात्र कुरालाई जोड यहाँ हेर्दाखेरि है, हेर्दाखेरि निर्णय केन्द्रित यो जीवन उपयोगीसँग जोडियो, समस्या समाधान जीवन उपयोगीसँग जोडियो, अन्तर्व्यक्तिगत सिप, किनभने हामी व्यवहार कुशल सिप भन्ने बित्तिकै अन्तर्व्यक्तिगत सिपसँग बढी जोड्छौँ, त्यही भएर यसको उत्तर ए। अब यही प्रश्न है, यही प्रश्न मैले त थोरै मात्रै चेन्ज गरिदिएँ, थोरै मात्रै है। तपाईँ कन्सेप्ट कति क्लियर छ भन्ने कुरा म स्पष्ट हुनको लागि मात्रै, अरू केही पनि होइन। ठिक छ, यसको सही उत्तर चाहिँ अप्सन डी, माथिको सबै भयो त। कुरा बुझ्नुभयो नि होइन? कुरा एकदमै सरल सहज तरिकाले साथीहरूले बुझ्नु होला। ठिक छ, के छ विषयवस्तु के कति बुझ्नुभयो साथीहरू? विषयवस्तु के कति बुझ्नुभयो भन्नुहोस् मलाई। लाइफ स्किल र सफ्ट स्किलको बारेमा यहाँबाट प्रश्न सोध्यो भने बुझ्दैछु प्रभु भन्नुभएको छ, बुझ्नु पर्यो है, बुझ्नु पर्यो। सर म न्यू स्टुडेन्ट हो, के भन्दै हुनुहुन्थ्यो? म न्यू स्टुडेन्ट हो, अगाडिको क्लासहरू कसरी हेर्ने हो भन्नुभएको छ। ए प्रभु, कोड मार्क्स छ नि हौ साथी, कोड मार्क्स छ, गुगल क्लासरुम छ, सिस्टम छ होइन। त्यही भएर त मैले साथीहरूलाई भन्छु त विष्णु सरसँग सम्पर्क गर्नु होला भनेर। ठिक छ, विष्णु सरसँग सम्पर्क गर्नु होला क्लासको लागि। अब त्यो केही समस्या आयो, केही टेक्निकल प्रब्लमहरू छ भनेदेखि विष्णु सरसँग भन्नु होला न। आजको टपिक धेरै नै सजिलो लागेको छ सर भन्नुहोस् हो र? ल ओके, अब व्यवहार कुशल सिप भन्न भ्याइँदैन, अघि पनि त्यत्रो भनेको होइन। उपेन्द्र दासजी, अब यहाँ फोटो सेन्ड गरेर हुँदैन, यहाँ फोटो सेन्ड गरेर हुँदैन होइन। मेरो फेसबुक पेजमा गएर रुपेश चौलागाई भन्ने फेसबुक पेजमा गएर केही समस्या पऱ्यो भने मलाई त्यहाँ चाहिँ म्यासेज गर्नु होला। अब यहाँ फोटो हेरेर त्यो गर्दाखेरि म्यासेज धेरै आउँछ, सर्छ क्या यहाँ चाहिँ। ठिक छ, ल यसमा कतिवटा क्वेसन आउँछ भन्नुभएको छ। मुख्य गरी एउटा सोध्ने सम्भावना बढी छ दिपाजी, एउटा प्रश्न सोध्ने सम्भावना बढी छ। त्यसो भए यसो गरौँ नि त, व्यवहार कुशल सिप र जीवन उपयोगी सिपसँग जोडेर 15वटा जति प्रश्न छन्, ती प्रश्नहरू हेरौँ, त्यसपछि बाँकी विषयवस्तु पनि छलफल गरौँला नि। त्यसो गरे कसो होला ल भन्नुहोस् त। ल ठिक छ, थोरै एमसिक्यू गरौँ है त, किनभने अहिलेसम्म त हामीले विषयवस्तु नै हेऱ्यौँ। ल हामी व्यवहार कुशल सिप र जीवन उपयोगी सिपबाट वस्तुगत प्रश्न उत्तरहरू हेर्दैछौँ। साथीहरूले सही उत्तर कुन हो कमेन्ट गर्नुहोला। सुरुको प्रश्न रहेको छ, विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेसा वा व्यवसायमा सफलता प्राप्त गर्न कुन सिप आवश्यक पर्छ? प्रश्नले एकदम प्रश्न भनेको छ, पेसा, व्यवसाय, सामाजिक तिनवटा कुरा जोडेको छ। यो कोशी प्रास 2081 मा सोधेको प्रश्न हो। यसको सही उत्तर अप्सन सी नरम सिप, जसलाई हामी सफ्ट स्किल भनेर भन्छौँ। अब यहाँ हेर्नु, निर्णय तथा समस्या समाधान, निर्णय तथा समस्या समाधान यो कुन व्यवहार कुशल सिप अन्तर्गत पर्दछ? यसो दिमाग लगाउनुहोस्। निर्णय गर्नुपर्नेछ, समस्या समाधान गर्नुपर्नेछ, यो कसरी सम्भव छ? अप्सन डी सोचाइ सिप। सोचाइ नसोचिकन समस्या समाधान गर्न सकिन्छ? गेस गर्ने भनेको छु है मैले, नसोचिकन समस्या समाधान गर्न सकिँदैन। त्यसैले सोच्नु पर्यो अनि मात्र निर्णय लिने कुरासँग पनि जोडिन्छ। त्यसो भए व्यक्तिगत सिपमा कुन पर्दैन? व्यक्तिगत सिपमा कुन पर्दैन भनेको एउटा व्यक्तिले आफूले गर्न नसक्ने कुरा चाहिँ कुन हो त? आफूले आफूले व्यवस्थापन गर्न नसक्ने हो कि सिकाइ गर्न नसक्ने हो कि समय व्यवस्थापन गर्न नसक्ने हो कि जिम्मेवारी तथा प्रतिबद्धता चाहिँ? यसको सही उत्तर अप्सन बी, जिम्मेवार एउटा व्यक्तिले नै लिने हो, जिम्मेवारी एउटा व्यक्तिले नै वहन गर्ने हो, समय पनि आफैले व्यवस्थापन हो, तर सिकाइ चाहिँ सोचेरै हुन्छ क्या, त्यो सोचाइ सिपमा पर्छ। पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ? यो सुदूरपश्चिम प्रास 79 मा सोधेको प्रश्न हो। यो प्रश्न चाहिँ साथीहरूले एकदमै गेस गरेरै मिलाउनुपर्छ। ए नपढे पनि कहिलेकाहीँ यसो हुन्छ नि त, छेउछाउ मिलाएर पनि प्रश्नको उत्तर मिल्न सक्छ। ठिक छ, मैले के भने पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई भनेको छ। प्राविधिक साक्षरता भन्ने बित्तिकै बहुसाक्षरतामा आएन, साक्षरता। अरे प्रभु, यो त प्रश्न कस्तो हो भने राम तिम्रो नाम के हो भने जस्तो भयो क्या।
अनि रामले चाहिँ मेरो नाम श्याम भन्दै जस्तो भएन। यो प्रश्न उत्तर बिगारेपछि नबिगार्ने है, ठिक छ। प्राविधिक साक्षरतालाई बहुसाक्षरतामा राखेको छ, त्यहाँ प्राविधिक साक्षरता, सूचना प्रविधि लगायत कुराहरू जोडेको छ। अब यहाँ हेर्नु होला, which of the following is an example of a soft skill भन्छ। व्यवहार कुशल सिपको उदाहरण कुन हो भन्छ। कोडिङ इन प्याथन भनेको कोड गर्ने हो कि समस्या समाधान गर्ने हो कि अब अपरेटिङ हेभी मसिनरी भन्छ त अब चाहिँ अब उपकरणसँग जोडिने कि त्यो चाहिँ डेटासँग जोडिने हो त भन्दा अघि नै मैले भने साथीहरू प्रश्नको विकल्प अनुसार भर पर्छ है भनेर। यसो सही उत्तर अप्सन बी प्रब्लम सल्भिङ। अङ्ग्रेजी प्रश्न छ, एन्सर त देख्नु भएको छैन नि, कि देख्नुभयो? फुत्ता देख्नुभयो? ल न प्रभु, नढाँटिकन भन्नु है, देख्नु भएको छैन नि, ल ठिक छ, नदेखे राम्रो। देख्नुभयो भने त्यो सफ्ट स्किल हो, हतार हतारले देख्नुभयो भने सफ्ट स्किल भयो, देख्नु भएन भने त भइहाल्यो। ल देख्नुभयो, देखायो भए सफ्ट स्किल, ल तपाईँको आफ्नै सफ्ट स्किल भने। यहाँ हेर्नुहोस्, सफ्ट स्किलले चाहिँ के व्यक्तिगत विकास हुनलाई चाहिँ के कुरामा योगदान गर्छ भनेको छ, ठिक छ। के कुरामा चाहिँ योगदान गर्छ होला त भन्दाखेरि सफ्ट स्किलले जहिले पनि प्रभावकारी सञ्चारको कुरा, सहानुभूतिका कुरा र म्युचुअल अन्डरस्ट्यान्डिङ भनेको सहकार्यका कुरामा बढी जोड दिन्छ। अप्सन सी यसको सही उत्तर। कुन खालको व्यवहार कुशल सिपले, त्यो कस्तो खालको व्यवहार कुशल सिपले चाहिँ अथवा त्यो व्यवहार कुशल सिप नहुँदाखेरि चाहिँ टोलीको सदस्यहरूमा गलत बुझाइ हुन्छ र द्वन्द्व हुन सक्छ। हुन त सबै व्यवहार कुशल सिप हुन्, तर कुन चाहिँ सिप भएन भने त्यो खालको समस्या देखा पर्छ होला। कुन व्यवहार कुशल सिपको अभावले गलत बुझाइ र द्वन्द्व सिर्जना हुने सम्भावना बढ्छ? गुड, अप्सन सी प्रभावकारी सञ्चार। राम्रोसँग सञ्चार भएन भने त्यहाँनिर चाहिँ द्वन्द्व बढ्ने सक्ने कुरा, गलत बुझाइ हुन सक्ने कुराहरू चाहिँ हुन सक्छ। अब लाइफ स्किल अन्तर्गत निर्णय, अघि नै मैले भनिसकेँ, निर्णय लिने कुरा विशेष गरी चाहिँ लाइफ स्किल अथवा जीवन उपयोगी सिपमा पर्छ। लाइफ स्किलमा कुन चरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ निर्णय लिने कुरामा है? निर्णय डिसिजन लिने कुरामा चाहिँ कुन कुरा महत्त्वपूर्ण हुन्छ? विकल्पको पहिचान गर्ने कुरा हो कि जानकारीलाई सङ्कलन गर्ने हो कि निर्णयको चाहिँ मूल्याङ्कन गर्ने हो कि सबै विकल्पको परिणामको बारेमा चाहिँ विचार गर्ने? थोरै झुक्क्याउने प्रश्न छ। सिएजी एफ एफ छैन नि त यहाँ, हामीसँग अप्सन एफ छैन, तपाईँले अर्कै टाइप गर्नुभयो होला। यसको उत्तर अप्सन डी। एकैचोटि विकल्प पहिचान गर्ने होइन, एकैचोटि निर्णय लिने होइन, सबै विकल्पको सम्भावित परिणामबाट विचार गर्ने। मैले यो गरेँ भने यो हुनसक्छ, मैले यो गरेँ भने यो हुनसक्छ क्या, दूरदृष्टि राख्नु पर्यो नि त, तब मात्रै समस्या समाधान गर्न सकिन्छ। लाइफ स्किल र सफ्ट स्किल अथवा सफ्ट स्किल र लाइफ स्किल छ, त्यसले केही फरक परेन। यी दुईटा बिचको मुख्य भिन्नता कुन हो? लाइफ स्किल र सफ्ट स्किल बिचको भिन्नता के हो भन्नुहोस् त? यसको उत्तर अप्सन डी। सफ्ट स्किलले अन्तर्क्रिया र सहकार्यमा जोड दिन्छ, लाइफ स्किलले दैनिक जीवनका समस्या समाधान अथवा चुनौती समाधानमा जोड दिन्छ। निमावि लाइसेन्स 79मा सोधेको प्रश्न, निमावि लाइसेन्स 79मा सोधेको प्रश्न, विद्यार्थीमा समूहमा जिम्मेवारी दिने, ध्यान दिनुहोस् है, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने र सक्षमता विकास गर्ने कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? समूहको जिम्मेवारी, गुड, अप्सन सी। समूह सहकार्यका कुरा अन्तर्गतमा आउँछ। सोधेको प्रश्न हो नि त। तत्काल आउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सफ्ट स्किल विकास गराउन सकिन्छ? यो निमावि लाइसेन्स 80 मा सोधे प्रश्न। तत्काल आउने समस्यामा आधारित रहेर पढाउनु छ, त तत्काल आउने समस्या समाधानसँग जोडिन्छ, पक्कै पनि ए हैन, बुझिहाल्नुभयो। अब साथीहरूले अलिअलि आइडिया आयो साथीहरू, अघि हामीले पढेको बोलेको सैद्धान्तिक कुराहरू प्रश्नमा कसरी प्रस्तुत हुनुपर्ने छ बुझ्नुभयो। अब थिम सेन्स बुझ्दै जानुभयो, पक्कै पनि बुझ्नुभयो होला है। किनभने अघि नै हामीले चाहिँ साथीहरू समस्या समाधान गर्ने कुरा चाहिँ नसोचिकन हुँदैन। अब आयो नि त होइन, ठ्याक्कै लाइसेन्स सोध्यो भनेपछि समस्या समाधान गर्नका लागि अरूसँग सहकार्य गर्ने अथवा त्यो चाहिँ अरूसँग जोडिने आफै जोडिने भन्दा पनि नसोचिकन हुँदैन। तपाईँले सोचेर अहिले विकल्प दिनुभयो जस्तै त हो नि होइन। यो पनि बुझिहाल्नुहुन्छ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभइकन विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने, साथै विद्यार्थीको दैनिक जीवनका वास्तविक समस्यामा समाधानमा आधारित हुने। अब यहाँ कुरा क्लियर छ, प्रश्नले भन्न खोजेको कुरा ठ्याक्कै तपाईँले बुझिहाल्नुभयो। सर अनि व्यावसायिक सिप र व्यवहार कुशल सिप त एउटै भने होइन, अघि भन्नुभयो होला, नाम एउटै भन्यो, तर मुख्य त हाम्रो के हो त अप्सन बी हो नि त। यदि बी हुन्थेन भने के लाउनुहुन्थ्यो? अब व्यावसायिक सिप बन्न सक्नुहुन्थ्यो। व्यावसायिक सिप अन्तर्गत नपर्ने कुन भनेको छ? यो पनि निमावि लाइसेन्स 79 मा सोधे प्रश्न। व्यावसायिक सिपमा भनेको मतलब त्यही सफ्ट स्किल भने हो, त्यसमा नपर्ने कुन त? समय व्यवस्थापन पर्छ, लिखित मौखिक सञ्चार पनि पर्छ, सञ्जाल पनि पर्छ, तर विद्युतीय लिफ्ट भनेको मतलब विद्युतीय भर्याङ लिफ्ट प्रयोग गर्ने कुरा पर्दैन हैन। लिफ्ट प्रयोग गर्ने कुरा व्यावसायिक हो र त दैनिक कुरा भयो नि। ठिक छ, मैले 14वटा प्रश्न राखेँ। 14वटा प्रश्नमा कतिवटा मिलाउनु भयो होला मलाई भन्नुहोस् त। ठिक छ, कुरा क्लियर छ। 10वटा 11वटा ल ठिक छ। सर म त यसै गरी पास हुँदैन होला, के गर्नु भन्नुभएको छ? भइन्छ हो साथी, भइन्छ, पिर नगर्नु न, पिर गरेर हुन्छ त, मेहनत गर्नु पर्यो नि। हस् ल, त्यसमा थोरै स्वव्यवस्थापन र सङ्कट व्यवस्थापनको कुरा गरिहालौँ। ठिक छ, द्वन्द्व व्यवस्थापन आज भ्याइँदैन होला, द्वन्द्व व्यवस्थापन हामी पछिको क्लासमा हेरौँ। स्वव्यवस्थापन हुन त अब यो स्वव्यवस्थापन जीवन उपयोगी सिपसँग केन्द्रित छ, त्यसरी भन्दा पनि हामीले यसलाई नै विस्तृत रूपमा हेरौँ। स्व व्यवस्थापन, सेल्फ म्यानेजमेन्ट, आफूले आफैलाई व्यवस्थित गर्न सक्ने सिप क्षमतालाई नै हामी स्वव्यवस्थापन भन्न सक्छौँ। ठिक छ, स्वव्यवस्थापन भनेको व्यक्ति आफै आफ्नो विचार, भावना, समय र व्यवहारलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न सक्ने क्षमता। ठिक छ, भनेपछि आफूले आफैलाई सञ्चालन गर्ने, आफैले आफैलाई व्यवस्थापन गर्ने सिप नै स्वव्यवस्थापन हो। यसले आफूले आफूलाई समयमा काम गराउनका लागि, आफूले आफ्नो व्यक्तिगत जीवनलाई सबल, सक्षम र प्रभावकारी बनाउनका लागि र आफ्ना जीवनका लक्ष्यहरू प्राप्त गर्नलाई, आफ्ना समस्याहरू समाधान गर्नका लागि चाहिँ सहयोग पुर्याउने काम गर्दछ। जस्तो तपाईँ लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आफूले आफूलाई व्यवस्थित गर्दै तयारीमा जोडिनु पर्यो। भनेपछि स्वव्यवस्थापनमा के के आउला नि त भन्दाखेरि समयलाई व्यवस्थित गर्ने कुरा, समय व्यवस्थापन, लक्ष्य निर्धारण, आफ्नो स्पष्ट लक्ष्य निर्धारण हुनु पर्यो। अहिले लाइसेन्स खुलेको छ, लाइसेन्स पनि भरौँ जस्तो लाग्छ, सङ्गठित संस्थाको विज्ञापन खुलेको छ त्यहाँ पनि भरौँ जस्तो लाग्छ, अहिले उपप्राध्यापक खुलेको छ त्यहाँ पनि भरौँ जस्तो लाग्छ। भर्न चाहिँ सबैमा मन लाग्छ, मेहनत गरेर पढ्न चाहिँ कहीँ पनि मन लाग्दैन हैन। भनेको मतलब मैले उदाहरण दिएको हो, व्यवस्थित गर्नु सक्नु पर्यो आफूले आफूलाई। आफ्नो लक्ष्य के हो, लक्ष्य स्पष्ट हुनु पर्यो, समयमा समयको तोकिएको कामहरू गर्नु पर्यो। ठिक छ, नोट गर्नु पर्दैन र भन्नुभएको छ। अब स्क्रिनसट गर्दा भयो, नभए म भोलि पिडिएफमा पठाइदिइहाल्छु, ठिक छ। नोट गर्दा पनि भयो, नभए तपाईँहरूलाई यो पिडिएफ आउँछ, स्क्रिनसट गरेर लेखिरहनु पर्दैन, सामान्य जानकारी राख्दा हुन्छ भनेर मैले यो स्लाइडमा सो गरेको। भनेपछि तपाईँले आफूले आफूलाई नियन्त्रित गर्न सक्नु पर्यो क्या, आफूले आफूलाई बाँधेर राख्नु पर्यो क्या। बाँध्दै भने फेरि डोरी खोजेर बाँध्न थाल्नु होला, त्यसो भने होइन। आफ्नो मस्तिष्कलाई के त्यो सक्रिय छ, त्यो कसरी अगाडि बढ्न सक्छ र आफ्नो लक्ष्य के हो, डेस्टिनेसन के हो, गन्तव्य के हो, त्यहाँसम्म चाहिँ पुग्न सक्नु पर्यो। यो सबै स्वव्यवस्थापनसँग जोडिन्छ। तपाईँसँग यो सबै गर्नलाई एउटा कुरा भइदियो भने पुग्छ। सुमिनाजीले प्रश्न सोध्नु भएको छ, प्रासको सेकेन्ड पेपरको क्लास अहिले ठ्याक्कै भएको छैन है। ल, अब तपाईँसँग एउटै कुरा भयो भने यो सबै सम्भव छ। त्यो भनेको सबैभन्दा अन्तिमको लाइन पढ्नुहोस् त, सकारात्मक सोच। सकारात्मक सोच चाहिँ हुनु पर्यो तपाईँलाई, म सक्छु भन्ने भावना भयो भने तपाईँले सक्नु पनि हुन्छ, त्यस्तो समस्या चाहिँ हुँदैन। भनेपछि सकारात्मक सोच राख्न सक्यो भने आफूले आफूलाई व्यवस्थित गर्दै अगाडि बढाउन सकिन्छ। यदि आफूले आफूलाई व्यवस्थित गर्न सकिएन भने तनाव हुन्छ, होइन? ए ल साथीले त उहाँ लाइसेन्समा नाम निकालेर आयोगमा नाम निकालेर पनि जागिर खाइसक्यो, मेरो लाइसेन्सै छैन, तनाव हुन्छ नि त, होइन? अरूको प्रगति देखिन्छ, आफ्नो प्रगति भएको हुँदैन, ल म त खत्तम हो, म त नसक्ने पो हो कि, होइन? त्यो खालको फिलिङ्स आउँछ। त्यो भनेको त तनाव हो क्या। तपाईँ मानसिक रूपमा आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने अवस्था नै तनाव हो क्या। भनेपछि सन्तुलित रहन सक्ने हुनुपर्थ्यो त तपाईँले आफूले आफूलाई मानसिक रूपमा के गर्नुहुन्छ, विक्षिप्त भनेको मतलब मानसिक रूपमा आफूलाई चाहिँ अब म फरक हुन सकेँ है, त्यो खालको हुनसक्छ क्या। भनेपछि अब हामीले बुझ्नु पर्यो मानसिक स्वास्थ्यमा असर पर्न सक्ने कुरालाई चाहिँ हामीले के भन्छौँ, मानसिक स्वास्थ्यमा समस्या पर्न सक्ने कुरालाई तनाव भन्न सक्छौँ। तपाईँले जे कुरालाई चिन्ताको रूपमा व्यक्त गर्नुहुन्छ नि त्यही हो तनाव भनेको। धेरै यसको इक्जाम्पल मैले भनिरहनु पर्दैन, बरु तनाव कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ म भन्छु। तनाव त मेन कुरा तपाईँले समयमा समयमै काम गरेर स्वव्यवस्थित हुन सक्नुभयो भने तनावै हुँदैन। सबैभन्दा मुख्य कुरा तपाईँले तनाव लिन सक्ने भनेको काम राम्रोसँग नबन्दा हो। तपाईँले कामलाई राम्रोसँग सम्पन्न गर्न सक्नुभयो भने तपाईँलाई तनावै हुँदैन। अरू भनेको योग, ध्यान, समय व्यवस्थापन, सकारात्मक सोच, अब श्वास प्रश्वास, व्यायाम, ती अनेक कुरा छन्, तीबाट चाहिँ तनावलाई व्यवस्थापन गर्न सकिन्छ। अन्तिममा म एउटा कुरामा जोड दिन्छु, सङ्कट व्यवस्थापन। सङ्कट भनेको सामान्य अवस्था होइन, सङ्कट भनेको असामान्य अवस्था, ठिक छ। सङ्कट भनेको असामान्य अवस्था भनेको यो हामीले आकलन गरे भन्दा फरक कुरालाई हामीले के भन्न सक्छौँ, सङ्कट भन्न सक्छौँ। जस्तो विपद, विपद पछिको अवस्था सङ्कट, द्वन्द्व, द्वन्द्व पछि निम्तिने अवस्था सङ्कट। फेरि यसको अर्थ यो होइन कि सबै विपद र द्वन्द्वपछि सङ्कट आउँछ। त्यस्ता विपद, त्यस्ता सङ्कट, द्वन्द्व जसको समयमै समाधान नहुँदाखेरि देखा पर्ने अवस्थाबाट सङ्कट देखा पर्न सक्छ। भनेपछि सङ्कट भनेको क्राइसिस भन्छौँ नि हामी, एकदम जोखिमपूर्ण डरलाग्दो अवस्था हुन सक्छ। भनेपछि यो अप्रत्याशित हुन्छ, आपतकालीन हुन्छ, जोखिमपूर्ण अवस्था हुन्छ। जस्तो सङ्कटकाल लाग्यो भन्छ नि, होइन, त्यो भनेको एकदम व्यापक भयावह अवस्थालाई हामीले चाहिँ सङ्कट भन्न सक्छौँ। त्यसलाई समयमै व्यवस्थापन गर्न सक्नु चाहिँ सङ्कट व्यवस्थापन हो। अब सङ्कट व्यवस्थापन सकेसम्म सङ्कट हुनुभन्दा अगाडि नै पूर्व तयारी गर्ने, जस्तो यो हुनसक्छ है, त्यसको आकलन गरेर अगाडि नै त्यसको पूर्व तयारी गऱ्यौँ भनेदेखि त्यो सङ्कट केही हदसम्म न्यूनीकरण हुनसक्छ। जस्तो उदाहरणका लागि हेर्ने हो भने यही जेनजीको आन्दोलन पनि सामान्य आकलन गर्दाखेरि ठुलो क्षति भएको हो नि। यदि त्यसलाई हामीले ठुलै क्षति हुनसक्छ है भनेर पूर्वानुमान गरेर त्यही अनुसारको तयारी गर्थ्यौँ भने क्षति न्यूनीकरण हुन सक्थ्यो होला। भन्नुको मतलब पूर्व तयारी राम्रो गर्नु पर्यो हुनुभन्दा अगाडि। यदि भइहाल्यो भने तत्काल त्यसको चाहिँ प्रतिक्रिया दिएर तुरुन्तै त्यसलाई सुधार गर्नेतर्फ, त्यसको समाधान गर्नेतर्फ लाग्नु पर्यो। भनेपछि सङ्कट व्यवस्थापन गर्दा पूर्व तयारी गर्नु पर्यो, त्यसको प्रतिक्रिया, पुनर्स्थापना र नियन्त्रण। भोलि सोध्यो भने सोध्न सक्ने प्रश्न भनेको चाहिँ तपाईँको कहाँबाट सोध्न सक्छ भन्दाखेरि सङ्कट व्यवस्थापनका चरणहरूको उपयुक्त क्रम कुन भनिदिन सक्छ। सङ्कट व्यवस्थापनका उपयुक्त चरणहरू भनेको चाहिँ पूर्व तयारी, प्रतिक्रिया, पुनर्स्थापना, नियमन। भोलि अङ्ग्रेजीमा सोध्यो भने हेर्नु होला, ठिक छ, प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी, कन्ट्रोल। अब सङ्कट व्यवस्थापनका प्रकारहरू भनेको कुन कुन सङ्कट कसरी कसरी चाहिँ हुनसक्छ। सङ्कटकै प्रकार हेर्ने हो भने पनि प्राकृतिक सङ्कट हुनसक्छ, भूकम्प, बाढी, डुबान, पहिरो हुनसक्छ।
मानव सृजित सङ्कट नै हेर्ने हो भने पनि युद्ध, आतङ्क, हिंसा हुन सक्छ, स्वास्थ्य सङ्कट जस्तो कोभिड रोगहरू हुन सक्यो, आर्थिक सङ्कट, बेरोजगारी हुन सक्यो, सामाजिक राजनीतिक सङ्कट भनेको आन्दोलन, जातीय अशान्ति, द्वन्द्वका कुराहरू भए। तर हामीले सङ्कट व्यवस्थापन कसरी गर्न सक्छौँ त भन्दा पूर्व तयारी, जोखिम मूल्याङ्कन, आपतकालीन योजना निर्माण गर्ने, प्रतिकार्य योजना तयार गर्ने, जनचेतनामूलक तालिम र कार्यक्रम सञ्चालन गर्ने, समन्वयकारी निकायको भूमिका गर्ने, पर्याप्त सूचना सङ्कलन गर्ने, त्यसको आधारमा चाहिँ निर्णय लिने कुरा चाहिँ सङ्कट व्यवस्थापनसँग जोडिन्छ। राहत र उद्धारमा जोडिने, दीर्घकालीन पुनर्निर्माणमा जोड दिने, दीर्घकालीन दूरदृष्टि र लक्ष्य राखेर चाहिँ सङ्कट व्यवस्थापन हामी गर्न सक्छौँ। केही प्रश्नहरू हेरौँ। स्व व्यवस्थापन, तनाव व्यवस्थापन र सङ्कट व्यवस्थापन। स्व व्यवस्थापन सुधार गर्नको लागि कुन अभ्यास आवश्यक छ भने स्व व्यवस्थापन गर्नलाई चाहिँ दैनिक योजना बनाउनु पर्यो। स्व व्यवस्थापनमा कस्तो सोचाइले मद्दत पुर्याउँछ? स्व व्यवस्थापनमा कस्तो सोचाइले मद्दत पुर्याउँछ? सकारात्मक सोचाइ हो कि नकारात्मक हो कि सामान्य हो कि व्यवस्थित सोचाइ? अप्सन ए सकारात्मक सोचाइ। तनाव व्यवस्थापन किन गर्ने होला? तनाव व्यवस्थापन गर्यौँ भने के होला? धन कमाउँछौँ कि स्वास्थ्य संरक्षण हुन्छ कि समयलाई व्यवस्थापन गर्छौँ कि हामी, अथवा अध्ययन गर्ने कुरालाई सुधार गर्छौँ होला त? तनाव व्यवस्थापन किन गर्ने त? यसको सही उत्तर अप्सन बी स्वास्थ्यको संरक्षण। यसको सही उत्तर अप्सन बी विद्यार्थीको मानसिक स्वास्थ्य र सुरक्षा। यो चाहिँ अलिकति साथीहरूलाई नयाँ प्रश्न लाग्न सक्छ। यो चाहिँ कस्तो भने सङ्कट व्यवस्थापन गर्दाखेरि एउटा मक ड्रिल भन्ने एउटा रणनीति हुन्छ। यो मक ड्रिल गरेपछि के हुन्छ होला त? जस्तो भयावह अवस्था भएको हुन्छ, त्यस्तो अवस्थामा सोझै शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा अलिकति समस्या आउन सक्छ, विद्यार्थीहरूमा डर कायम भइरहेको हुनसक्छ होइन। त्यसलाई अलिकति सुधार गर्ने कुरालाई चाहिँ, अथवा त्यो डरलाई न्यूनीकरण गर्ने कुरामा, अथवा त्यो अवस्था आउन नदिने अवस्थालाई एउटा मक ड्रिल भन्ने एउटा प्रोग्राम हुन्छ। त्यसले के गर्ला त भन्दा अप्सन बी, यो भनेको सङ्कटको बेलामा गरिने अभ्यास र तयारीको परीक्षण गर्न। जस्तो मक ड्रिल भनेको त नाटकीकरण हो क्या एक हिसाबले। सङ्कटको बेलामा यस्तो यस्तो हुनसक्छ है, यसरी अभ्यास गर्ने भनेर त्यो एउटा परीक्षण गर्ने कुरा, एउटा त्यो चाहिँ डेमो जस्तो कुरा यसमा जोडिएर आउन सक्छ। ठिक छ, अब यो हुनुभन्दा अगाडि नै गर्ने पूर्व तयारीसँग बढी केन्द्रित हुन्छ। ठिक छ, साथीहरूले विषयवस्तु के कति बुझ्नुभयो? द्वन्द्व व्यवस्थापन पनि पढाउन भ्याइन्छ कि भन्ने लागेको थियो, तर आज भ्याइएन। ठिक छ साथीहरू, आजलाई विषयवस्तु यति नै गरौँ। सम्भवतः भोलिको क्लासमा सायद म जोडिन्न होला। सन्डे हामी यो युनिटलाई कम्प्लिट गर्छौँ। ठिक छ, सन्डे यो युनिट हामी कम्प्लिट गर्छौँ, त्यसपछि मन्डेबाट फेरि न्यू टपिकलाई हामी सुरु गर्दै अगाडि बढ्नेछौँ। साथीहरूलाई मैले थोरै इन्फर्म गराएँ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
साथीहरू 5 मिनट ब्रेक है त। 5 मिनट पछि चाहिँ अर्को क्लास कन्टिन्यू हुन्छ। यसो पानी पिउनुहोस्, फ्रेस हुनुहोस्, अनि त्यसपछि नेक्स्ट क्लास चाहिँ कन्टिन्यू है। 5 minute break.